नमस्कार, म ज्योतिषी कल्की पोखरेल यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। यहाँहरूको माझमा आज पनि म उपस्थित भइसकेको छु र 2082 सालमा महत्त्वपूर्ण प्रकारको भाग्यशाली राशिहरूको बारेमा चर्चा गर्न चाहन्छु। त्यो पनि देवगुरु बृहस्पतिले घर परिवर्तन गर्दाखेरि तपाईँ मेष राशिको लागि कतिको तपाईँ जीवनको बढी पाटोमा कस्ता खालका कर्महरूको लागि तपाईँको लागि जुन जीवनले सबैभन्दा महत्त्वपूर्ण प्रकारको एउटा सार्थकता पाउने गर्दछ, यस्तो खालको पट्टि पाटोमै चर्चा गर्न चाहन्छु। देवगुरु वृहस्पति पृथ्वीभन्दा 300 गुणा ठुलो भएको हुनाले बृहस्पति सोझै हाम्रो ज्ञान, विद्या, बुद्धि, विवेक, धन, पुरुषार्थ, दौलत यी सबै कुराहरूसँग जोडिएको महत्त्वपूर्ण प्रकारको प्लानेट हो र यसको प्रभावले गर्दाखेरि जीवनमा धेरै कुराको कायापलट हुनेवाला छ। मैले बार बार भन्ने गरेको छु, जीवनमा त्यस्तो खालको एउटा भाग्यमानीले पाउनुहुनेछ जुन यो जवानीको बढी पाटोमा एउटा त बृहस्पतिको दशा र अर्को एउटा शुक्रको दशा, यी ग्रहको दशा मात्रै पाउनु भने तपाईँको जीवन चमत्कार मचिनेवाला छन्। यही अन्तर्गतको बढी पाटोमा तपाईँ मेष राशि भएका प्रिय महानुभावहरू देवगुरु बृहस्पतिले घर परिवर्तन गर्दाखेरि तपाईँको लागि बढाउन सक्ने महत्त्वपूर्ण प्रकारका सफलताहरूको बारेमा मात्रै आजको भिडियोमा मैले तपाईँलाई चर्चा गर्न चाहन्छु। तपाईँ मेष राशि भएका प्रिय महानुभावहरू, तपाईँको राशिबाट देवगुरु बृहस्पति तेस्रो स्थानमा गएर गोचर गर्दैछ। तेस्रो स्थान भनेको तपाईँको शिरबाट, तपाईँको लग्नबाट जुन तेस्रो घर हो, पराक्रमको घर हो। पराक्रम भन्ने बित्तिकै तपाईँको हरेक प्रकारको पुरुषार्थहरूसँग गएर जोडिने गर्दछ। त्यस्तो स्थानमा देवगुरु बृहस्पति रहँदै गर्दाखेरि तपाईँको जीवनको बढी पाटोमा धेरै कुराले गर्दा परिवर्तनहरू पाउन सक्नुहुनेछ। जुनसुकै प्रकारका लाइनहरूमा तपाईँ रहनुहुन्छ नि, तपाईँ चाहे वैदेशिकतिरपट्टि पाटोमा रहनुहुन्छ, त्यस सेक्टरमा कस्तो खालको काम कार्यहरू बन्लान् भन्ने खालका विचारको चिन्ताहरू तपाईँमा रहनुहुन्छ होइन। र जस्तो तपाईँ जागिर खान चाहनुहुन्छ भने कस्तो खालको योहरू रहन सक्ला, पढाइ लेखाइहरू कसरी अगाडि बढ्न सक्ला, विवाहको कुराहरू कस्तो रहन सक्छ, दाम्पत्य जीवनहरू के रहन सक्छन् होइन, अथवा व्रतबन्धहरू यो वर्ष गर्न हुन्छ हुन्न, विवाह पनि जुड्छै जुड्दैनन्, यी यावत कुराहरू हुन्छन्, व्यवसायका कुराहरू होइन, सन्तान सम्बन्धीका योगहरू कस्तो खालका योगहरू रहन सक्छन् त यो 2082 साल। यही विषयवस्तुकोमा रहेर तपाईँ मेष राशि भएका प्रिय मानव हो, तपाईँको लागि चर्चा गर्न चाहन्छु। तपाईँ त मेन एउटा साहसिलो एउटा राशि पनि हो, किनभने मेष राशिको स्वामी नै मङ्गल हुने भएको हुनाले तपाईँको लागि यो मङ्गल ग्रहले भर्सक तपाईँ कुनै पनि विषयवस्तुहरू काम कार्यका विषयवस्तुको पट्टि पाटोमा चाहिँ गर्न सक्दिनँ अथवा यो हुँदैन भन्ने खालको पट्टि पाटोको विषयवस्तु तपाईँको चिन्तन मनन चाहिँ तपाईँको माइन्डमा र तपाईँको मस्तिष्कमा नरहने भएको हुनाले तपाईँले जीवनमा धेरै कुराको उन्नति प्रगति नै गर्नुहुनेछ। जस्तो यहाँ सिलसिलाबद्ध तरिकाले केही विषयवस्तुको बढी पाटोमा सकारात्मक प्रकारको प्रभावको बारेमा यी विषयवस्तुको बढी पाटोमा लगानी गर्नुहोस्, यी बढी पाटोमा हात हाल्नुहोस्, राम्रो रहनेछ भन्ने विषयवस्तुको कुराहरू मात्रै तपाईँलाई मैले सेयर गर्न चाहन्छु। वैदेशिक सम्बन्धीको पट्टि पाटोमा तपाईँ मेष राशि भएका प्रिय महानुभाव तपाईँ जाँदै गर्नुहुन्छ भने वैदेशिक स्थान भनेको 12औं स्थान हो। 12औं स्थानबाट गन्धारी बृहस्पति ग्रह चौथो घरमा गएर बसेको छ। आफ्नो घरबाट चौथो स्थानमा गएर देवगुरु बृहस्पति रहनु भनेको राम्रै प्रकारको प्रभाव हो। त्यो पनि पराक्रम स्थानमा आएर बसेको छ, जुन कारणले फलस्वरूप तपाईँलाई यदि वैदेशिक सम्बन्धीका महत्त्वपूर्ण प्रकारका प्लानिङहरू तपाईँ मेष राशि भएका प्रिय महानुभाव तपाईँले गर्दै गर्नुहुन्छ भने तपाईँको लागि धेरै कुराले गर्दा राम्रो बनाउने र विदेशको काम कार्यहरू सम्पन्न हुने त्यो एउटा समय चाहिँ तपाईँ मेष राशिको लागि बनेको उपस्थित छ। विदेश सम्बन्धीको डकुमेन्टहरू पेस गर्न चाहनुहुन्छ त्यो पनि काम बन्न सक्छ। विदेश जानुभएको छ, विदेशमा जाँदा अलिकति काम चाहिँ सोलो हुने, ढिलो हुने, तर पनि कतिपय कुरा चाहिँ काम सन्तोषजनकै खालकाहरू काम कार्यहरू चाहिँ तपाईँले पाउने यस्ता खालका कुराहरू पनि तपाईँलाई रहन सक्छ। तर काममा अलिकति केही थोरै फेरि गरेर चेन्ज गर्न मलाई यहाँका बातमा रहन सक्छ। अलिकति त्यो खालका कुराहरूलाई पनि तपाईँले ध्यान दिनुपर्ने होला। अलिकति बिस्तारै बिस्तारै राम्रो गर्छु खोज्दा खोज्दै कतिपय कुराहरू कामहरू बिग्रिन सक्छ। तैपनि देवगुरु बृहस्पतिले आशीर्वादको कारण गर्दाखेरि तपाईँलाई केही काम कार्यहरू हरेक कुराकोबाट ती समस्याहरूबाट पनि तपाईँलाई बचाउन सक्ने क्षमता 2082 सालमा तपाईँ मेष राशिको लागि रहनेवाला छ। त्यसै गरी दोस्रो कुरा भनेको धन सम्पत्तिको पनि पाटो त अनिवार्य रूपबाट जीवनको महत्त्वपूर्ण प्रकारको एउटा अङ्ग नै जसो भन्दाखेरि फरक नपर्ला, किन धन सम्पत्तिको पनि पाटोले जीवनको पनि पाटोमा थुप्रै प्रकारका समस्याहरूलाई समाधान गर्छ र धन सम्पत्ति त जुन एउटा त्यो लक्ष्मीको विशेष प्रकारको कृपा को चाहिँ यो व्यक्तिलाई चाहिँदैन र त्यो पट्टि पाटोमा हेर्नु पर्दा धनस्थानको मालिक दोस्रो स्थान, धनस्थानबाट गर्दाखेरि दोस्रो स्थानमा देवगुरु बृहस्पति छ अथवा पराक्रम स्थानमा रहँदाखेरि तपाईँको पराक्रमहरू वृद्धि रहन सक्छ। धन सम्पत्तिहरूको पट्टि पाटो कसरी हुन्छ कमाउनुपर्छ, यानि यो पैसा कमाऊ कसरी हुन्छ अगाडि बढ, यस्तो खालका सोच विचार र चिन्तन नै तपाईँको लाइफमा रहने भएको हुनाले जीवनले धन सम्पत्तिका कतिपय कुराको महत्त्वपूर्ण प्रकारको योगहरू पनि केही हदसम्मको लागि त्यो कमाउनको लागि, केही आर्थिक त्यो ब्यालेन्स गर्नको लागि सञ्चयतिर तपाईँ अलिकति बढी लाग्ने, त्यस्तो खालको बढी पाटोतिर केन्द्रित रहने होइन, ती कुराको बढी पाटोमै सङ्घर्ष गरेर जाने धन सम्पत्तिले केही हदसम्मको बढी पाटोमा तपाईँको कतिपय कुराहरू महत्त्वपूर्ण प्रकारका काम कार्यहरू चाहिँ अन्तिम अन्तिम घडीमा पनि बिग्रिन लागेका काम कार्यहरू पनि बन्नेवाला चाहिँ तपाईँ मेष राशिको लागि रहेको अवस्थाहरू छ।
त्यसै गरी यहाँको लागि जागिर सम्बन्धीका विषयवस्तुमा चर्चा गर्न चाहन्छु। यदि तपाईँ जागिर खानु भएको छैन भने, जागिरको खोजीमा तपाईँ रहनुहुन्छ भने तपाईँ जागिरको यस्तो खालका कुराहरू रहन्छ कि तपाईँलाई जागिरहरू पाउन सक्ने खालको पाटो रहेको परिस्थिति छ। किनभने आम्दानीको स्थानमा दृष्टि देखेको छ, देवगुरु बृहस्पतिको त दृष्टि नै सबैभन्दा बढी शक्तिशाली भएको हुनाले जहाँ देख्छन् त्यो ठाउँमा पुरै परिवर्तन गर्ने होला। आय आर्जनको वातावरणहरू तपाईँलाई रहनु होइन, काम कार्यहरू जागिर कतिपय कुराहरूको पाटो त तपाईँ सिफ्ट रहन सक्नु है, धन सम्पत्तिले पनि राम्रै प्रकारको सपोर्टहरू गर्न सक्नु, यस्ता कुराहरू रहने हो र भने तपाईँ जागिरमा खोजीमा रहनुहुन्छ भने तपाईँले जागिर पाउने एउटा त्यो समय गोल्डन टाइम तपाईँको लागि बनेको अवस्था भने जरुर छ। र त्यसै गरी यहाँको लागि जागिरमा त तपाईँ खाइसक्नु भएको छ, जागिरमा के अझ राम्रो भइदियोस् भन्ने यहाँको चाहना छैन भने तपाईँलाई यो खालको सुरुवाती चरणकोपट्टि पाटोले मै तपाईँलाई केही राम्रो खालको वातावरण तपाईँलाई पक्का पनि रहन सक्छ। तपाईँ एउटा यस्तो राशि हो, नयाँ वर्षको आरम्भमा हुँदा तपाईँको शिरमा नै देवगुरु बृहस्पति जुन यो देवगुरु वृहस्पति चाहिँ तेस्रो स्थानमा रहने र देवगुरु वृहस्पति तेस्रो स्थानमा रहँदाखेरि नयाँ वर्ष आरम्भ हुँदा चाहिँ लग्नमा पनि गएर सूर्य ग्रह अथवा सोलर सिस्टमको मेन सूचकको कारक ग्रह र सूर्य ग्रह नै यहाँ तपाईँको शिरमा उच्च भएर रहनुले भनेको तपाईँको जीवनको सबै प्रकारको पराक्रमहरू काम कार्यहरूले चाहिँ जुन एउटा सार्थकता पाउने त्यो महत्त्वपूर्ण प्रकारको अवसर, सुनौलो अवसर रहेको छ। शिक्षा सम्बन्धीको विषयवस्तुमा चर्चा गर्न चाहन्छु। पढालेखेको हाउस भयो भनेको तपाईँको पञ्चम स्थान भयो र यो स्थानबाट गन्दाखेरि यो कारक ग्रह चाहिँ 11औँ घरमा गएर बसेको छ देवगुरु वृहस्पति। भनेपछि 11 हाउस भनेको आम्दानीको हाउस हो, इन्कमको हाउस हो, स्रोतको हो, त्यहाँबाट चाहिँ हरेक कुराको बढी पाटो बौद्धिकता लेभलको हाउस हो। भनेपछि तपाईँ अरूभन्दा शिक्षाको बढी पाटोमा हेर्नुपर्दा पनि अरूभन्दा भिन्न तरिकाले तपाईँ मिहिनेत गर्नुहुन्छ, भिन्न तरिकाले तपाईँ सङ्घर्ष गर्नुहुन्छ। त्यो ढङ्गबाट तपाईँ अगाडि बढ्दाखेरि तपाईँको जुन पराक्रम, त्यो सङ्घर्ष, साहसहरूले राम्रै प्रकारको परिवर्तनहरू पाउन सक्ने एउटा महत्त्वपूर्ण प्रकारको व्यक्तित्वमा तपाईँ मेष राशि भएका प्रिय महानुभाव तपाईँ रहने गर्नुहुन्छ। तपाईँ शिक्षाको क्षेत्रबाट तपाईँ अरू कोही कसैलाई पनि जित्न सक्नुहुन्छ होइन, सफलता पाउनुहुनेछ। ती ढङ्गबाट तपाईँ अगाडि बढ्दा धेरै राम्रै प्रकारको योगहरू, राम्रै प्रकारको सफलताहरू तपाईँले पाउने खालको समय तपाईँलाई बनेको अवस्थाहरू छ। अब यहाँले शिक्षाकोपट्टि पाटोमा तपाईँले जुनसुकै परीक्षाहरू तपाईँ लिनुहुन्छ, त्यो परीक्षाहरूमा सहभागी हुँदै गर्नुहुन्छ भने त्योपट्टि पाटो राम्रो छ। तपाईँ यो खालकोपट्टि पाटोमा महत्त्वपूर्ण प्रकारका कतिपय विषयवस्तुहरू, प्रोग्रामहरू हुनसक्छ, कतिपय कुराहरूको सङ्घ संस्था, कतिपय कुराकोपट्टि पाटोमा नेतृत्व लिँदै गर्नुहुन्छ भने त्यो नेतृत्व तपाईँको हातमा पाउने, पुरस्कार कतिपय कुराहरूको पाटो तपाईँ पुरस्कृत हुन सक्ने अथवा तपाईँ सेलिब्रेटी रहनुहुन्छ, कलाकारिता रहनुहुन्छ, खेलकुदको कतिपय कुराको पाटोमा भाग लिनुहुन्छ, यस्ता यावत कुराको पाटोमा भाग लिनुहुन्छ भने तपाईँ ती तत्त सेक्टरबाट पनि तपाईँ सफल रहने, सफल बन्ने समय चाहिँ तपाईँ मेष राशिको लागि रहेको अवस्था भने जरुरी छ। त्यसै गरी यहाँको लागि अर्को विषयवस्तु भनेको चाहिँ तपाईँ यो मेष राशि भएका प्रिय महानुभावहरू 2082 साल तपाईँ उमेर पुग्नु भएको परिस्थिति छ, दाम्पत्य जीवनका कुराहरू तपाईँ सोच्ने खालको परिस्थिति छ, विवाहको लागि यो वर्ष जुर्ला कि नजुर्ला, के कस्तो खालको समय हो भन्ने खालका चिन्तामा तपाईँ रहनुहुन्छ भने 2082 साल तपाईँलाई दाम्पत्य जीवन जोडिन सक्ने त्यो खालको वर्ष हो र तपाईँ त्यो खालको विषयवस्तुको प्लानिङ गर्नुहुन्छ र ग्रहले अब तपाईँलाई समय पुगेको छ र मलाई जुरेको रहेछ भने गर्छु भन्ने चिन्तनहरू छ भने तपाईँलाई 2082 साल दाम्पत्य जीवनको लागि पनि योग्य वर्ष छ। त्यो पनि तपाईँलाई राम्रो खालको मान्ने वर्ष छ। किनकि बृहस्पतिको दृष्टि चाहिँ एउटा विवाहको हाउसमा छ भने चाहिँ विवाहकोपट्टि पाटो त अवश्य पनि रहन सक्ने खालको टाइमिङको वर्ष हो र त्यसले त्यो खालकोपट्टि पाटो मान्छ भने यही स्थानको दृष्टि बसेको यो बृहस्पतिको दृष्टि अर्को नवौँ स्थानमा छ, आफ्नै घरमा पूर्ण चरणको दृष्टि छ। जीवनले एउटा त्यो कुनै पनि प्रकारको काम कार्य पाउनु भएको छैन, जीवनमा सकारात्मक प्रकारको परिवर्तन तपाईँले पाउनु भएको छैन भने जीवनले एउटा मोड लिनेवाला छ कि सकारात्मक प्रकारको परिवर्तन, सकारात्मक प्रकारको एउटा मोड तपाईँको लागि लिनेवाला छ कि जीवनमा गरेको कर्महरूको प्रतिफल तपाईँले अवश्य पनि पाउने खालको समय छ, जुन कुराले गर्दा पनि तपाईँको लागि अनेक हरेक विषयवस्तुबाट तपाईँ सफलता पाउने खालकोमा तपाईँ पर्नुहुनेछ। र तपाईँको लागि यो वर्षको बढी बाटोमा त अब यदि तपाईँको कोही कसैको छोरा नाति अथवा कोही तपाईँको आफन्त इष्टमित्रहरूमा कोही मेष राशि रहनुहुन्छ, कोही कसैको व्रतबन्ध गराउनको लागि यो वर्ष उपयुक्त छ कि छैन भन्ने खालका चिन्तनको जिज्ञासा पनि तपाईँलाई छ भने यो वर्ष तपाईँको लागि व्रतबन्ध पनि जुर्ने वर्ष हो, व्रतबन्ध गर्नुलाई योग्य वर्ष हो। घरमा यदि तपाईँ लाखबत्ती बाल्न चाहनुहुन्छ, लाखबत्ती बाल्नुहुन्छ होइन, शुभ यस्ता खालका शुभ कार्यहरू व्रतबन्धहरू गराउनुहुन्छ भने ती कुराले पनि राम्रो खालको वर्षको रूपबाट हेरिन्छ र त्यो कुरा पनि तपाईँलाई जुर्ने खालको समय परिस्थितिहरू बनेको अवस्थाहरू 2082 साललाई रहेको अवस्थाहरू छ। अब 82 सालमा व्यापार व्यवसाय कस्तो छ त भन्दाखेरि व्यापार बिजनेसको हाउसमा त देवगुरु बृहस्पतिको दृष्टि छ। फलस्वरूप शुभ ग्रहको प्रभावले गर्दाखेरि व्यापार बिजनेसको बढी पाटोमा योभन्दा अगाडिको बढी पाटोमा अलिकति बिग्रिसकेर सबै कुराहरूले गर्दा एकदमै अस्थिरता भएर तनावहरू बनेर पनि बसिरहेको परिस्थिति थियो भने त्यसले गर्दा पनि तपाईँको लागि व्यापार व्यवसायमा पनि एउटा सकारात्मक प्रकारको परिवर्तनहरू पाउने, व्यापार व्यवसायहरू राम्रै ढङ्गबाट जाने, राम्रै तरिका गरेर चलाउन सक्ने यस्तो खालका समय परिस्थिति पनि तपाईँ मेष राशि भएका प्रिय महानुभाव तपाईँले पाउँदै गर्नुहुनेछ। भने यहाँको लागि तपाईँ पार्टनरसँग कतिपय कुरा काम कार्य गर्नुहुन्छ भने यो समय सन्तोषजनक नै रहन सक्छ। सन्तोषजनक त्यो धेरै प्रकारको राम्रो खालको कुरा पनि नहुने र धेरै खराब पनि नहुने, सन्तोषजनक धानिएरै बस्ने खालका समय परिस्थितिहरू रहन्छन्। किन भन्दा तपाईँलाई जुन साढे सातीको पनि आरम्भ भएको छ, त्यसले गर्दा पनि तपाईँलाई चाहिँ बृहस्पतिको प्रभावले गर्दाखेरि केही हदसम्मको परिपाटोमा सकारात्मक नै परिणामहरू पाउनुहुनेछ। किन शनि ग्रह यहाँ जान्छ र आफ्नो बृहस्पति घर जान्छ र बृहस्पतिको दृष्टि बृहस्पति भने तेस्रो स्थानमा रहन्छ। बृहस्पतिको अन्डर अनुसारबाट शनिले के हदसम्मकोपट्टि पाटोमा काम गर्नुपर्ने हुन्छ र शनि ग्रह तपाईँको बाह्रौँ स्थानमा जानुभयो, घरको वातावरणहरू मात्रै अलिकति तपाईँले सुधार्नुपर्ने परिस्थितिको बावजुद हो, अरू कुराहरू तपाईँलाई सबैभन्दा राम्रै रहन्छ। तपाईँ 2082 सालमा मेष राशि भएका प्रिय महानुभाव, तपाईँ फ्यामिली प्लानिङहरू गर्नुहुन्छ, सन्तानको सोच विचारहरू राख्नु भएको छ, कस्तो छ भन्दाखेरि यो वर्ष तपाईँलाई राम्रै परिस्थितिको वातावरणहरू रहेको अवस्था छ। फ्यामिली प्लानिङ गर्नको लागि यो बेबी प्लानिङ यस्ता खालका कतिपय कुराहरू तपाईँ सोच्ने चिन्तनहरू गर्नुहुन्छ भने राम्रै छ। सन्तान योगको वर्ष बनेको अवस्था छ। सन्तान सम्बन्धी केही लाभहरू रहन सक्ने होइन, घरमा केही नयाँ प्रकारका चाहिँ जुन सन्तानहरू नयाँ प्रकारका पाहुनाहरू होइन जुन तपाईँको लागि आउने खालको वर्ष हो यो वर्ष है। शुभ कार्यहरूको हरेक कुराको पाटोले तपाईँलाई यो वर्ष चाहिँ समग्रमा बृहस्पतिको गोचरबाट हेर्दाखेरि तपाईँलाई यो वर्ष सकारात्मक प्रकारको परिवर्तनहरूको सूचकको वर्ष हो तपाईँको लागि यो वर्ष। यो वर्ष धेरै कुराले गर्दा राम्रै प्रकारको परिवर्तनहरू तपाईँले पाउनुहुनेछ। यो खालको पाटोमा जीवनमा अहिलेसम्मको लागि तपाईँले लाभको लागि त्यो इन्कमको लागि धेरै कुराले स्रोत पनि तपाईँले दिनेवाला छ। किन बृहस्पतिको नवमको दृष्टि आय स्थानमा रहने भएको हुनाले आम्दानीकापट्टि पाटोहरू काम कार्यका वातावरणहरूले राम्रै प्रकारको मोडहरू लिएर अगाडि बढ्ने, धन सम्पत्ति इन्कम यी सबै कुराको वातावरण पनि राम्रै ठिकै रहने, मध्यम तरिकाले रहने र तपाईँ यदि स्वदेशमै रहनुहुन्छ, जागिर खान चाहनुहुन्थ्यो भने जागिर त मिल्ने खालको समय परिस्थिति रहेको परिस्थिति छ होइन। र काम कार्यले बढी महत्त्वपूर्ण प्रकारको साथ सपोर्टहरू दिँदै अगाडि बढ्न पर्ने समय परिस्थिति तपाईँ मेष राशिको लागि चाहिँ रहन सक्छ। कोही कर्म प्रधान वर्ष रहेको छ, काम गरिरहन सक्ने, काम गरेर नथाक्ने यस्तो खालको वर्ष तपाईँलाई रहेको परिस्थिति छ। यदि तपाईँको जन्मकुण्डलीमा बृहस्पति कस्तो अवस्थामा बसेको छ त्यो अनुसारबाट तपाईँको लागि यी माथि भनेका कुराहरूको फलहरू तपाईँको लागि प्राप्त रहन सक्ने भएको हुनाले राशिबाट हेर्दा तपाईँलाई समग्रको बढी पाटोमा यी कुराहरूको बढी पाटोमा तपाईँ उद्धित रहनुहुन्छ, सफलतातिर तपाईँ जान सक्ने चान्सेसहरू एकदम तपाईँलाई धेरै ज्यादाभन्दा ज्यादा रहेको अवस्थाहरू छ। भनेपछि तपाईँ मसँग जन्मपत्रिकाहरू हेराउन चाहनुहुन्छ भने मेरो वाट्सएप नम्बरबाट तपाईँले मलाई अनलाइन मार्फत त्यहाँबाट तपाईँले मलाई म्यासेजहरू गर्न सक्नुहुनेछ। यो अनलाइन नम्बर हो विशुद्ध तपाईँको लागि। र यो मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्थ्यो, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, अहिलेसम्म यसलाई सब्सक्राइब गरिदिनु भएको छैन भने प्लिज यसलाई सब्सक्राइब गरिदिनु होला र यसलाई सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। यहाँको माझबाट म ज्योतिषी कल्की पोखरेल अर्को दिनमा अर्को यस्तै नयाँ विषयवस्तुका साथमा उपस्थित हुने बाचा राख्दै तपाईँको माझबाट आजलाई भने म ज्योतिषी कल्की पोखरेल बिदा लिन चाहन्छु। हस्, नमस्कार, शुभ दिन, सहयोग जय होस्।